अब घरकै सामानले हेयर ट्रिटमेन्ट कति राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि हामीले झ्याउ मान्छौँ कि झ्याउ चाहिँ नि साँच्चीकै लाग्छ कि फेरि है यस्तो कुराहरू गर्दाखेरि चाहिँ। तर कति हेल्दी छ, कति राम्रो छ, कुनै साइड इफेक्ट छैन, घरको कुरा किचनको सामान के फेरि न पैसा पर्छ है। गरिहेरौँ, यति राम्रो हुन्छ कपाल, कुनै पनि कपालको समस्या यति हेल्दी हुन्छ। अझ त फिजी कपाल त झन् है, यसको लागि चाहिँ केही पनि चाहिँदैन कि बासी भात रको फाल्ने बासी भात भए पुग्यो होइन, साझी बासी जस्तो भए पनि त्यो भात भए भयो। त्यसपछि त्यसमा अलिकति राखिदिने, आफ्नो कपाल कति छ त्यो हेरेर कोकोनट ओइल होइन, 2 चम्चा 3 चम्चा आफ्नो कति कपाल छ त्यो अनुसारको कोकोनट ओइल राखिदिने होइन। कति सजिलो छ, कति राम्रो बन्छ भाइ। हप्तामा एकचोटि चाहिँ गर्नै पर्छ। यदि साँच्चीकै राम्रो बनाउँछु, साँच्चीकै राम्रो होस् रिजल्ट, मैले राम्रो रिजल्ट पाउँछु भन्ने हो भने चाहिँ हप्तामा एकचोटि गर्नै पर्छ। अनि त्यसमा अरू भनेको दही, अरू केही चाहिँदैन। यति भयो भने फाल्ला फाल हामीलाई पुगी नै हाल्यो होइन। तर कति अल्छी लाग्छ कि यस्तो कुराहरू गर्न, बाहिर गएर पैसा खर्च गर्न चाहिँ कुरा ओफ्री ओफ्री गर्छौँ है, वाउ गरी गरी घरको चिज चाहिँ हामी गर्दैनौँ नि त। अनि यो घरमै भएको चिज हो, एउटा किन्ने भनेको कोकोनट ओइल हो होइन। अनि यसलाई गुरुर पिनेर ल्याउने, अझ एउटा राख्न मन लाग्यो भने एउटा भिटामिन ई क्याप्सुल राखिदियो भने राम्रो, तर जरुरी छँदै छैन क्या, यतिले पुग्छ। ठिक्कको बनाउने, यो मेरो बाक्लो भएको छ अलिकति म यसमा दही थप्छु र फिट्छु होइन। अनि ठिक्कको बनाएर जरादेखि टुप्पासम्म मजाले लगाउने, अनि बिचबिचमा कोरिदिने, 2 घन्टा जति आफूलाई राख्ने टाइम हुन्छ मजाले राखिदिने। बिचबिचमा कोर्दै पनि गर्ने, कपालको चाया पनि जान्छ। तर रिजल्ट राम्रो पाउनलाई चाहिँ कम्तीमा नि 2 महिना गर्नुपर्ने हुन्छ, हप्तामा एकचोटि, अनि बिचबिचमा 2 चोटि 3 चोटि हप्तामा जति भ्याइन्छ। फेरि ओइल मसाज पनि मजाले कपालमा गर्ने। ओइल मसाज गर्दा नि जुन ओइल लाउने हो आफूलाई सुट गर्छ लाउने, बेलुका गर्ने क्या, स्पेसल कोकोनट ओइल एकदम राम्रो हुन्छ है कपालको लागि चाहिँ। बेलुका चाहिँ मसाज गर्ने, अनि घप्पै एउटा टावलले केहीले बेरेर सुत्ने, बिहान उठेर नुहाउने, हप्तामा एकचोटि यो गर्ने होइन। अनि 2-3 घन्टा जति टाइम हुन्छ आफूसँग राख्ने, अनि धोइदिने, त्यति गर्नुहोस् त। त्यसपछि तपाईँले मलाई म्यासेज गर्नुहुन्छ कि मेरो कपाल कस्तो भयो भन्ने कुरा चाहिँ है। एकदमै राम्रो हुन्छ, यति गर्नु अल्छी नगर्नुहोस्, कपालको समस्या एकदमै राम्रो हुन्छ। ट्रिटमेन्ट गर्न बाहिर जानु पर्दैन, पैसा खर्च गर्न बाहिर जानु पर्दैन, तर अल्छी मान्नु चाहिँ भएन कि होइन। हामीलाई अल्छी लाग्छ नि त्यस्तो कुरा गर्न, घरको कुरालाई त हामीले गन्दै गन्दैनौँ नि, पैसा मात्रै देख्छौँ नि त होइन, पैसा भएपछि त दौडिन्छौँ नि त। तर यस्तो कुरा गर्न एकदम जरुरी छ, एकदमै राम्रो हुन्छ। कपाल भातले त कपाललाई त एकदमै राम्रो गर्छ। मैले पनि सोसियल मिडियामै देखेर चाहिँ गरेको हो, तर कति राम्रो हुँदो रहेछ भन्ने कुरा युज गरेपछि थाहा हुन्छ। तर गर्नु चाहिँ सधैँ गर्नुपर्छ क्या, छोड्न चाहिँ हुँदैन कि होइन। छोडेपछि त फेरि त्यस्तै भइहाल्छ नि त। अनि सधैँ गऱ्यो भने चाहिँ बल्ल राम्रो हुन्छ क्या भने जस्तो। अनि धेरै सबै राम्रो भएपछि अझ बिचबिचमा कहिले कहिले ल अब यो हप्ता गर्दिनँ भन्दा पनि हुन्छ नि त, तर पहिला त्यसलाई राम्रो हुन दिन पऱ्यो कि, अनि त्यसपछि मात्रै बल्ल छोड्नु पऱ्यो। आज यो हप्ता गर्दिनँ, बोर लाग्यो, झ्याउ लाग्यो, अर्को हप्ता गर्छु भन्दा नि भयो। तर पहिला त सबै कपाललाई क्लियर हुने गरी राम्रो बनाउनु पऱ्यो नि त। ल हेर्नुहोस्, अब यो लगाउने अनि कोर्ने पनि बिचबिचमा, अनि 1-1.5 घन्टा 2 घन्टा राख्ने, धोइदिने, कति राम्रो हुन्छ। ट्राई गर्ने हेर्नुहोस्, घरको चिजमा पैसा खर्च जाँदै पर्दैन होइन। त्यही भएर यस्तो कुराहरूलाई चाहिँ ध्यान चाहिँ दिनुपर्छ। अर्को आयो अब हेल्दी ब्रेकफास्ट। हेल्दी ब्रेकफास्टमा के खाने भन्दा चाहिँ नि अन्डा छ, चना छ, अनि त्यही हो फर्सीको आम्लेट। कति मिठो छ। अनि आज मैले कति राम्रो फर्सी भेट्टाएको, चिटिक्क परेको होइन। अनि यसलाई चाहिँ मैले स्लाइस स्लाइस बनाएर काटेँ, अनि हल्का नुन मसला आफूले के के खाने हो मोलेर यसलाई चाहिँ एकछिन साइडमा राखिदिने। मजाले पिरो खाने भए पिरो पनि राख्ने होइन। अनि यसरी मोलेर राखिदिँदाखेरि यो सफ्ट हुन्छ, पानी आउँछ, 5-7 मिनट राखिदिने यसलाई छोपेर। अनि साइडमा चाहिँ यता हामी बनाउने अन्डा तयार पारौँ यसको लागि होइन। अनि यसलाई एक साइडमा पकाउँ। मेरो पेन पनि कति राम्रो छ नि फेरि होइन। अनि यता एकचोटि हल्का पाक्यो, त्यो प्यात्त पकाउने पनि होइन, हल्का क्रन्ची खाने हो। यता अन्डा नि पाक्दैछ। अनि माथिबाट चाहिँ यसलाई फेरि राखिदियो यो फर्सीमाथि थोरै अन्डा फिटेर होइन। कति राम्रो भयो, हेल्दी आम्लेट बन्यो होइन। बच्चा बुढालाई टिफिन पठाउन नि हुन्छ, कस्तो राम्रो हुन्छ होइन। अनि यसमा अब अर्को खान्छु फेरि, अर्को अलि ऊ भने चाहिँ अब यहाँ बनाऊ मसला आम्लेट होइन। एकापट्टि पाक्यो, अनि त्यसपछि यसमा मैले फेरि मसला आम्लेट बनाएको छु कि यसलाई मजाले मैले साग पनि छ, टमाटर छ, प्याज छ, हरियो खुर्सानी मसला सबै थोक छ, टक्क पार्नलाई यसरी राखिदिने। कति मिठो हुन्छ ल। त्यसलाई सधैँ तिहुन तरकारी पकाएर मात्रै भ्यात्त पारेर खानुपर्छ भन्ने छ त, ल यसरी खाउँ है त।